नमस्ते everyone, welcome to all on this YouTube channel English Grammar Lessons. नमस्ते तपाईहरु सबैलाई यस युट्युब च्यानल इङ्ग्लिस ग्रामर लेसन्समा स्वागत छ। आउनुस् आजको हाम्रो यस भिडियोमा हामी सिम्पल प्रेजेन्ट टेन्सका नेगेटिभ सेन्टेन्सहरू कसरी बनाउने भन्ने कुराहरू हामी आज सिक्नेछौँ। तपाईहरुले अघिल्लो भिडियोमा, अघिल्लो टेन्सको केही अगाडिको भिडियोमा तपाईहरुले चाहिँ सिम्पल प्रेजेन्ट टेन्सको पोजिटिभ सेन्टेन्सहरू कसरी बनाउने भन्ने सिक्नुभएको थियो भने आज यहाँ तपाई नेगेटिभ सेन्टेन्स बनाउन सिक्नुहुनेछ। सिम्पल प्रेजेन्ट टेन्स, जसलाई हामी नेपालीमा सामान्य वर्तमानकाल भन्दछौँ। सिम्पल प्रेजेन्ट टेन्समा हामी कस्तो खालको वाक्यहरू बनाउँछौँ अथवा कुन समयको कुराहरू गर्नको लागि हामी सिम्पल प्रेजेन्ट टेन्सलाई प्रयोग गर्छौँ भन्ने कुरा चाहिँ हामीले अघिल्लो भिडियोहरूमा, अघिल्ला हाम्रो टेन्सका भिडियोहरूमा हामीले सिकिसकेका छौँ। तर पनि तपाईहरुलाई अझ सम्झना होस् भन्नको लागि, अझ बुझ्न सजिलो होस् भन्नको लागि म तपाईहरुलाई केही भन्न चाहन्छु। सिम्पल प्रेजेन्ट टेन्सलाई हामी चाहिँ वर्तमान समयमा कुनै कुरा हुन्छ भन्नको लागि हामी प्रयोग गर्छौँ, हैन? कुनै कुरा भइरहेको होइन, कुनै कुरा भइसकेको पनि होइन, हैन? कुनै कुरा अब हुन्छ भन्ने कुरा बताउनको लागि हामी सिम्पल प्रेजेन्ट टेन्सको प्रयोग गर्छौँ। र साथै हाम्रो दैनिक बानी व्यवहारहरूलाई बताउनको लागि र हामी चाहिँ ध्रुव सत्य कुराहरू बताउनको लागि पनि हामी सिम्पल प्रेजेन्ट टेन्सको प्रयोग गर्छौँ। अब चाहिँ हामी यस सिम्पल प्रेजेन्ट टेन्सका नेगेटिभ सेन्टेन्सहरू बनाउन सिकिरहेका छौँ। किन भन्दाखेरि यस सिम्पल प्रेजेन्ट टेन्सका पोजिटिभ सेन्टेन्सहरू हामीले बनाउन पहिले नै सिकिसकेका छौँ। त्यस कारणले गर्दाखेरि अब यस टेन्सका नेगेटिभ सेन्टेन्सहरू बनाउन तपाईहरुलाई सजिलो होस् भन्नको लागि मैले यस टेन्सको मुख्य स्ट्रक्चर है, नेगेटिभ बनाउने मुख्य स्ट्रक्चरको साथसाथै मैले चाहिँ त्यो मुख्य स्ट्रक्चरलाई दुई भागमा विभाजन गरेर तपाईहरुलाई सिक्नलाई सजिलो होस्, सेन्टेन्सहरू बनाउन सजिलो होस् भनेर मैले त्यसलाई दुई भागमा डिभाइड गरेको छु। तपाईहरु हेर्न सक्नुहुन्छ। मुख्य स्ट्रक्चर यस्तो रहेको छ, subject plus do not does not plus verb one plus object हो भने अरू दुईवटा स्ट्रक्चरहरू यस प्रकार रहेका छन्। Singular noun he she it plus does not plus verb one plus object. अर्को स्ट्रक्चर यस्तो रहेको छ, plural noun I we you they plus do not plus verb one plus object. यसरी चाहिँ हामीले चाहिँ यी स्ट्रक्चरहरूलाई प्रयोग गरेर हामी चाहिँ यस टेन्सका नेगेटिभ सेन्टेन्सहरू बनाउन सक्दछौँ, हैन? यसरी नेगेटिभ बनाउँदा यस टेन्समा भएको हेल्पिङ भर्ब डज नटलाई हामी डजन्ट बनाउन सक्छौँ भने डु नटलाई हामी डन्ट बनाउन सक्छौँ, है। र साथै म तपाईहरुलाई यहाँनिर हामीले यस टेन्सको स्ट्रक्चरमा हामीले सिङ्गुलर नाउन र प्लुरल नाउनको कुरा गरेका छौँ। अब तपाईहरुलाई अब हुन त मैले तपाईहरुलाई सिङ्गुलर नाउन र प्लुरल नाउनको बारेमा पहिले पनि बताइसकेको छु। तपाईले अघिल्ला भिडियोहरू हेर्नुभयो भने तपाईले सिङ्गुलर नाउन भनेको के हो अनि प्लुरल नाउन भनेको के हो भनेर तपाईले बुझ्नुहुन्छ, है। सिङ्गुलर नाउन भनेको चाहिँ एउटा मात्रै नाम जनाउनेलाई हामी सिङ्गुलर नाउन भन्छौँ भने एउटाभन्दा बढी नामहरू जनाउने शब्दलाई हामी चाहिँ प्लुरल नाउन भन्दछौँ, हैन। यसरी सिङ्गुलर नाउन र प्लुरल नाउनलाई बुझ्न सजिलो होस् भन्नको लागि मैले तपाईहरुलाई यिनीहरूको केही उदाहरणहरू पनि यहाँ मैले दिएको छु, तपाईँ हेर्न सक्नुहुन्छ। सिङ्गुलर नाउनको उदाहरणहरू Ramesh, my teacher, my friend, doctor, farmer, my brother, my sister, my mother आदि। त्यसै गरी प्लुरल नाउनको उदाहरणहरू parents, passengers, workers, teachers, women, people आदि चाहिँ के हुन् भने यी चाहिँ सिङ्गुलर नाउन र प्लुरल नाउनका केही उदाहरणहरू हुन्। आउनुहोस् अब हामी यस सिम्पल प्रेजेन्ट टेन्सको नेगेटिभ सेन्टेन्सहरू बनाउन सिक्नेछौँ यहाँ दिएको स्ट्रक्चरलाई प्रयोग गरेर। तपाईहरु यहाँ स्ट्रक्चरलाई हेर्न सक्नुहुन्छ, singular noun he, she, it plus does not plus verb one plus object, है। हामी चाहिँ यो स्ट्रक्चरलाई प्रयोग गरेर हामीले चाहिँ यहाँ पाँचवटा सेन्टेन्सहरू बनाएका छौँ र हामी त्यसलाई हेर्नेछौँ। तपाईहरु हेर्न सक्नुहुन्छ। नम्बर 1 मा Ramesh does not go to Pokhara, Ramesh Pokhara जाँदैन। यसरी हामीले चाहिँ यस सेन्टेन्समा हामीले हेऱ्यौँ भने रमेश भनेको चाहिँ सब्जेक्ट हो, डज not भनेको चाहिँ हेल्पिङ भर्ब हो र गो भनेको भर्ब वान हो र टु पोखरा भनेको के हो भने अब्जेक्ट हो। त्यसै गरी नम्बर 2 मा हामीले हेऱ्यौँ भने my friend does not speak English, मेरो साथी अङ्ग्रेजी बोल्दैन। यो सेन्टेन्समा my friend भनेको चाहिँ सब्जेक्ट हो, डज not भनेको चाहिँ हेल्पिङ भर्ब हो, स्पिक भनेको चाहिँ भर्ब वान हो र इङ्ग्लिस भनेको चाहिँ अब्जेक्ट हो। त्यसै गरी हामी नम्बर 3 मा हामी हेर्छौँ he does not play cricket, ऊ क्रिकेट खेल्दैन।
यो सेन्टेन्समा ही भनेको चाहिँ सब्जेक्ट हो, डज not भनेको चाहिँ हेल्पिङ भर्ब अथवा एक्जिलरी भर्ब हो र त्यसै गरी प्ले भनेको चाहिँ भर्ब 1 हो र क्रिकेट भनेको चाहिँ अब्जेक्ट हो। त्यसै गरी नम्बर 4 मा she does not sing a song, उनी गीत गाउँदिनन्। यो सेन्टेन्समा सी भनेको सब्जेक्ट हो, डज not भनेको एक्जिलरी भर्ब हो र सिङ भनेको चाहिँ भर्ब 1 हो र अ सङ भनेको चाहिँ अब्जेक्ट हो। त्यसै गरी नम्बर 5 मा हामीले हेऱ्यौँ भने he does not bark loudly, ऊ जोरसँग अथवा ठुलो स्वरमा भुक्दैन। यो सेन्टेन्समा इट भनेको चाहिँ सब्जेक्ट हो, डज not भनेको चाहिँ हेल्पिङ भर्ब हो, बार्क भनेको चाहिँ भर्ब 1 हो र लाउडली भनेको चाहिँ अब्जेक्ट हो। यसरी हामीले चाहिँ यस सिम्पल प्रेजेन्ट टेन्सको नेगेटिभ सेन्टेन्सहरू बनाउन सिकेका छौँ। यो स्ट्रक्चरलाई प्रयोग गरेर singular noun, he, she, it plus does not plus verb 1 plus object, यो स्ट्रक्चरको प्रयोग गरेर हामीले चाहिँ नेगेटिभ सेन्टेन्सहरू बनाउन सिकेका छौँ र तपाईँहरूले पनि यसरी नै अभ्यास गर्नुहोला र सिक्नुहोला। आउनुहोस्, त्यसै गरी अब हामी अर्को स्ट्रक्चरलाई प्रयोग गरेर यस सिम्पल प्रेजेन्ट टेन्सका नेगेटिभ सेन्टेन्सहरू बनाउन सिकौँ। तपाईँहरूले स्ट्रक्चर हेर्न सक्नुहुन्छ स्क्रिनमा। Plural noun, I, we, you, they plus do not plus verb 1 plus object है। अब हामी चाहिँ यो स्ट्रक्चरलाई प्रयोग गरेर हामीले यहाँनिर यहाँ पनि हामीले पाँचवटा सेन्टेन्सहरू बनाएका छौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ। नम्बर 1 मा I do not read a poem, म कविता पढ्दैन। आई भनेको सब्जेक्ट, do not भनेको हेल्पिङ भर्ब, रिड भनेको भर्ब 1, अ पोएम भनेको अब्जेक्ट यस सेन्टेन्समा है। त्यसै गरी नम्बर 2 मा you do not play the guitar, तिमी गिटार बजाउँदैनौ। यु भनेको सब्जेक्ट, do not भनेको हेल्पिङ भर्ब, प्ले भनेको भर्ब 1 र the guitar भनेको चाहिँ अब्जेक्ट। त्यसै गरी नम्बर 3 मा our teachers do not teach us today हैन। यो सेन्टेन्समा तपाईँले हेर्नुभयो भने our teachers भनेको चाहिँ सब्जेक्ट हो, do not भनेको चाहिँ हेल्पिङ भर्ब हो भने टिच भनेको भर्ब 1 हो र अस टुडे भनेको चाहिँ अब्जेक्ट हो। त्यसै गरी नम्बर 4 मा हामीले हेऱ्यौँ भने my parents do not live in village, मेरो बुवा आमा गाउँमा बस्नुहुन्न हैन। यो सेन्टेन्समा हामीले हेऱ्यौँ भने my parents भनेको सब्जेक्ट हो, do not भनेको चाहिँ हेल्पिङ भर्ब हो, लिभ भनेको भर्ब 1 र इन भिलेज भनेको चाहिँ अब्जेक्ट हो। त्यसै गरी नम्बर 5 मा हामीले हेऱ्यौँ भने they do not help us, तिनीहरूले हामीलाई सहयोग गर्दैनन्। यस सेन्टेन्समा हामीले हेऱ्यौँ भने दे भनेको सब्जेक्ट हो, do not भनेको चाहिँ हेल्पिङ भर्ब हो, हेल्प भनेको भर्ब 1 हो र अस भनेको अब्जेक्ट हो। यसरी चाहिँ हामीले चाहिँ यस टेन्सका नेगेटिभ सेन्टेन्सहरू बनाउन सिकेका छौँ यहाँ दिएको स्ट्रक्चरलाई प्रयोग गरेर। अब तपाईँहरूले पनि यसरी नै यो माथिको स्ट्रक्चरलाई प्रयोग गरेर विभिन्न किसिमका सेन्टेन्सहरू बनाएर अभ्यास गर्नुहोला। आजको यस भिडियोबाट तपाईँले चाहिँ यस टेन्सका नेगेटिभ सेन्टेन्सहरू बनाउन कतिको सिक्नुभयो त, कतिको जान्नुभयो त भनेर जान्नको लागि मैले चाहिँ यहाँ 6वटा नेपालीमा केही नेपाली वाक्यहरू, नेपाली सेन्टेन्सहरू बनाइदिएको छु। अब तपाईँहरूले चाहिँ यी सेन्टेन्सहरूलाई अङ्ग्रेजीमा बनाएर है माथिको स्ट्रक्चरलाई प्रयोग गर्नुहोला र तपाईँले अङ्ग्रेजीमा बनाउनुहोला। इङ्ग्लिसमा बनाइसके पछाडि यी आन्सरहरूलाई तपाईँले चाहिँ कमेन्टमा लेख्नुभयो भने हैन म हेर्नेछु र तपाईँको आन्सर सही छ अथवा गलत छ म त्यो हेर्नेछु र म तपाईँहरूलाई चाहिँ सही आन्सर पनि अन्तमा चाहिँ म तपाईँहरूलाई सही आन्सर लेखिदिनेछु र तपाईँहरूले चाहिँ आफूले लेखेको आन्सर र यो आन्सर तपाईँले मैले लेखेको आन्सर तपाईँ कम्पेयर गर्न सक्नुहुन्छ र तपाईँले आफ्नो गल्ती कहाँनिर भएको रहेछ भन्ने थाहा पाउनुहुनेछ र तपाईँले आफूलाई सच्याउन सक्नुहुनेछ। यस्तो प्रकारले तपाईँले चाहिँ यी मात्र नभएर तपाईँले यस्तै थुप्रै अरू नेपाली सेन्टेन्सहरू बनाएर त्यसलाई अङ्ग्रेजीमा कन्भर्ट गरेर अङ्ग्रेजीमा बनाएर तपाईँले अभ्यास गर्नुभयो भने राम्रो हुन्छ। Thank you for watching this video. If you like this video and want to watch similar videos, please like, comment, share and subscribe this channel. धन्यवाद छ तपाईहरुलाई यस भिडियोलाई हेर्नुभएको लागि। यदि तपाईलाई यो भिडियो मन पर्यो भने र यस्तै अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।